आज म तपाईहरुलाई चाहिँ च्यानल कसरी फ्रिज हुन्छ त, के के कारणले चाहिँ च्यानल फ्रिज हुन्छ त, फ्रिज भएको च्यानललाई चाहिँ कसरी अनफ्रिज गर्ने त, यी कुराहरू तपाईहरुलाई चाहिँ बताउने छु। हामी न्यू युट्युबरलाई थाहै हुँदैन कि च्यानल कसरी फ्रिज हुन्छ त, हामी के के गल्ती गर्दाखेरि चाहिँ च्यानल फ्रिज हुन्छ त, त्यो कुरा थाहै हुँदैन। आज म तपाईहरुलाई चाहिँ सरल भाषामा सम्झाउने छु, जुन तरिकाले तपाईले गल्ती गर्नुभएको छ र फ्रिज हुँदाखेरि कहिले पनि तपाईको च्यानलमा चाहिँ भ्युज बढी आउँदैन, 10, 15, 20 20 भन्दा धेरै आउँदै आउँदैन। प्रायः चाहिँ हामी नयाँ युट्युबरहरू चाहिँ प्रायः चाहिँ गल्ती गरेकै हुन्छौँ, अनि मात्रै हाम्रो च्यानलमा चाहिँ सुरुदेखि नै च्यानलमा हाम्रो भ्युज आउँदैन। नयाँ क्रिएटरको लागि एकदम इम्पोर्टेन्ट कुरा हो र यो कुरा तपाईँले जान्नै पर्ने हुन्छ कि च्यानल फ्रिज किन हुन्छ र च्यानल फ्रिज भएपछि हामी यसलाई अनफ्रिज कसरी गर्ने त, यी सम्पूर्ण प्रोसेस तपाईँलाई चाहिँ बताउने छु। तपाईँले आफ्नो च्यानल फ्रिज भएको जस्तो लाग्छ भने कसरी अनफ्रिज गर्न सकिन्छ भनेर तपाईँले चाहिँ जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्नुभएको छ सब्सक्राइब गर्न नबिर्सनु, किनभने यस्तै ट्रिकी भिडियोहरू तपाईँले चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र आजको टपिक चाहिँ तपाईँलाई एकदम सरल भाषामा तपाईँलाई सम्झाउने छु ताकि तपाईँले चाहिँ सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ कि च्यानल फ्रिज किन हुन्छ त र फ्रिज भएपछि तपाईँले चाहिँ अनफ्रिज कसरी गर्ने त, यी कुरा सम्पूर्ण तपाईँलाई बताउने छु। सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ च्यानल फ्रिज हुनु कारण चाहिँ धेरै छ र त्यही पनि तपाईँलाई चाहिँ मोटामोटी केही कुरा बताउने छु। सबभन्दा सुरुमा हामी चाहिँ च्यानल खोल्छौँ, सायद कसैको हेरेर नै खोल्छौँ कि हामीले चाहिँ यो च्यानल खोल्दाखेरि चाहिँ हामीले चाहिँ अवश्य नै मैले चाहिँ यतिवटा भिडियो बनाइसकेको छु, यसरी टार्गेट गरिरहेको हुन्छ, मैले यतिवटा समय भिडियो यसरी बनाउन सक्छु भनेर चाहिँ सोचिसकेको हुन्छ र त्यही तरिकाले त उसले चाहिँ भिडियो बनाइरहेको हुन्छ। म्याक्सिमम् उसले चाहिँ कम्तीमा उसले चाहिँ 10देखि तपाईँको 10देखि 15 भिडियो चाहिँ उसले चाहिँ म बनाउन सक्छु भनेर पहिले सोचेर उसले चाहिँ बनाइरहेको हुन्छ। सुरुमा नै उसले सोचेर आइरहेको हुन्छ कि म 10देखि 15 भिडियो चाहिँ यो बनाउँछु भनेर उसले सोचिसकेको हुन्छ। त्यसरी ऊ चाहिँ कन्टिन्यू उसले चाहिँ काम गरेको, जस्तै एक दिन गर्छ, 2 दिन गर्छ, 3 दिन गर्छ, यसरी लगातार 4 दिन गर्छ, यसरी लगातार उसले भिडियोहरू बनाइरहेको हुन्छ। तर जब उसले 10वटा 15वटा भिडियो बनाइसकेपछि त्यसपछि उसको कन्टेन्ट नै सकिन्छ। त्यसपछि के गर्ने होला त, त्यसपछि सोच्न थाल्छ अब म के भिडियो बनाउने त, कस्तो भिडियो बनाउने त, अनि त्यसपछि त्यसले चाहिँ ब्रेक लिन्छ। त्यसपछि उसले चाहिँ 3 दिन ब्रेक लिन्छ, त्यसपछि 5 दिन लिन सक्छ, 10 दिन लिन सक्छ, 15 दिन लिन सक्छ। त्यसपछि सोच्दै गरेको छ अब भिडियो के बनाउने त्यो थाहै हुँदैन। र यस्तो कन्डिसन हुन्छ, धेरैको त्यस्तै भइरहेछ। त्यसैले तपाईँहरू पनि मेन भनेको हामीले चाहिँ कन्टिन्यू भिडियो बनाउनु पर्ने हुन्छ। महिनामा चाहिँ तपाईँले चाहिँ 20वटादेखि 25वटा भिडियो चाहिँ बनाउन सक्नुपर्छ कि तपाईँले त्यही अनुसार गर्नुपर्छ कि हप्तामा तपाईँले चाहिँ एउटा बनाउन सक्नु पर्यो, त्यसपछि अर्को हप्तामा कि महिनामा तपाईँले 4वटा हाल्नु पर्यो, यानि कि हप्तामा 2टा हाल्न सक्नु पर्यो। त्यही तरिकाले तपाईँले चाहिँ गर्नु पर्यो। तपाईँले डेली बनाउँछु भनेर तपाईँले चाहिँ डेली हाल्नुहुन्छ र लास्टमा तपाईँले चाहिँ बिचमा तपाईँले चाहिँ भिडियो सकिन्छ, त्यसपछि कति कुन भिडियो बनाउने त सोचिरहेको हुन्छ, त्यो चाहिँ गर्नु हुँदैन। कि भिडियो बनाउँछ त्यतिखेर सुरुमा त खुब जाँगर चलिरहेको हुन्छ, जोस हुन्छ, म भिडियो बनाउन सक्छु भनेर चाहिँ उसले चाहिँ 10-12वटा भिडियो एकदम कन्टिन्यू हालिरहेको हुन्छ। तर बिचमा फेरि उसले चाहिँ ब्रेक लिन्छ, पछि के बनाउने कस्तो बनाउने कुनै कारणले उसले भिडियो बनाउन सक्दैन र यही कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ भिडियोहरूमा चाहिँ भ्युज नआउनु कारण हुन्छ। त्यसैले तपाईँले चाहिँ कन्टिन्यू भिडियो बनाउनुहोस्। जस्तै तपाईँ एउटा चाहिँ टाइम राख्नुहोस्, 2 दिनमा सक्नुहुन्छ या 3 दिनमा सक्नुहुन्छ, हप्तामा एउटा गर्न सक्नुहुन्छ, त्यही अनुसार तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। र यो गल्ती नगर्नुहोस्, तपाईँले गरेपछि तपाईँले चाहिँ कन्टिन्यू गर्ने गर्नुहोस्, डेट राखेर तपाईँले महिनामा कतिवटा गर्नुहुन्छ त, 15वटा गर्नुहुन्छ या 20वटा गर्नुहुन्छ या तपाईँले 10वटा बनाउन सक्नुहुन्छ, त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को पनि कारण हुनसक्छ, सुरुमा हामीले च्यानल खोल्दाखेरि चाहिँ हामी चाहिँ कसैलाई हेरेर हामी भिडियो बनाइरहेको हुन्छ कि यो भिडियोमा ओहो यो भिडियोमा चाहिँ धेरै नै भाइरल, यस्तो खाले भिडियोहरू धेरै नै भाइरल हुन्छ, यो खाले म च्यानल बनाउँछु भनेर सोचेर आएको हुन्छ। मैले चाहिँ एउटा टेककै बारेमा, जस्तो मैले टेक बनाइरहेको छु भनेर चाहिँ कसैले मेरै हेरेर पनि कसैले भिडियो च्यानल बनाउन सक्छ, यो त सजिलो छ, यो त बोल्ने मात्रै काम रहेछ, म यसमा गर्न सक्छु भनेर चाहिँ च्यानल बनाउँछ र भिडियो पनि हालिरहेको हुन्छ। पछि त्यसको चाहिँ भ्युज आउँदैन, त्यसपछि त उसले चाहिँ चेन्ज गर्छ, यो टेकको चाहिँ भएन अब चाहिँ ब्लग बनाउँछु भनेर सोच्छ, त्यसपछि ब्लग भिडियो पनि हालिरहेको हुन्छ, त्यसमा पनि भ्युज आउँदैन। पछि सोच्छ ल यो त भएन भनेर फेरि गेमिङतिर जान्छ, त्यसपछि गेमिङतिर जान्छ र गेमिङ पनि भिडियो बनाइरहेको हुन्छ। र हो यसरी चाहिँ उसले चाहिँ मिक्स कन्टेन्ट हालिरहेको हुन्छ, कहिले यो कहिले त्यो। र यस्तो हुँदाखेरि पनि तपाईँको च्यानल चाहिँ अनफ्रिज हुनसक्छ, किनकि युट्युबलाई थाहै हुँदैन यो कस्तो खाले च्यानल हो त, गेमिङ हो कि टेकको हो कि ब्लगिङ हो कि कमेडी हो, कुन हो त्यो थाहै हुँदैन युट्युबलाई। त्यसैले तपाईँको भिडियोको चाहिँ इम्प्रेसन चाहिँ कम गरिदिएको हुन्छ र तपाईँको भिडियोमा भ्युज नआउन सक्छ। त्यसपछि अर्को पनि कारण हुनसक्छ, जस्तै तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ हप्ता दिनमा या 15 दिनमा या डेली गर्नुहुन्छ, त्यही अनुसार तपाईँ जस्तै एक दिनमा जस्तै तपाईँको भ्युज आउँछ, जस्तै कुनै भ्युजमा तपाईँको 60 आउन सक्छ, कहिले 70 आएको हुन्छ, कहिले 80 तपाईँको चाहिँ भ्युज आइरहेको हुन्छ, कन्टिन्यू तपाईँको यसरी भ्युज आइरहेको हुन्छ। कुनै दिन अचानक चाहिँ 20 मात्रै भ्युज आयो अरे, त्यस्तो अवस्थामा तपाईँले चाहिँ ला यसमा त 20 मात्रै भ्युज आयो, यसलाई के गर्ने राखेर, यो त भ्युजै आएन, यसलाई हामी फेरि डिलिट गरिदिन्छौँ, यो भिडियोलाई चाहिँ हामी चाहिँ फेरि यो भिडियोलाई हामीले डिलिट गरिदिन चाहन्छौँ, डिलिट पनि गरिदिन्छौँ र त्यही भिडियो फेरि त्यो डिलिट गरेको भिडियोलाई फेरि हामी फेरि त्यसैलाई चाहिँ हामी चाहिँ अपलोड गर्छौँ र फेरि पनि यसो भ्युज आएन तर फेरि पनि हामीले चाहिँ डिलिट गरिदिन पुग्छौँ। हो, यस्तो पनि कारण हुनसक्छ। हाम्रो भिडियोमा भ्युज आएन भने हामी चाहिँ भ्युज आएन भने सोचिरहेको हुन्छ र हामीलाई लाज पनि लाग्छ यसमा त यति मात्रै भ्युज आयो, आखिर किन भ्युज आएन त, त्यस भ्युज आएन भनेर पनि तपाईँले चाहिँ भिडियो डिलिट गरिदिनुहुन्छ र यस्तो चाहिँ कहिले गर्नु हुँदैन। फेरि डिलिट गरो, फेरि अपलोड गरो, फेरि डिलिट गरो, त्यस्तो चाहिँ गर्नु हुँदै हुँदैन। किनकि युट्युबले पनि सोच्छ आखिर किन यसलाई डिलिट गरिरहेको छ त, आफ्नै भिडियोमा उसलाई विश्वास छैन भने हामी किन विश्वास गर्ने भनेर त्यसैले तपाईँको भिडियोलाई चाहिँ युट्युबले बुस्ट गरिदिँदैन र तपाईँको भ्युज आउन सक्दैन। हो, यस्तो पनि कारण हुनसक्छ किनकि हामीलाई थाहै हुँदैन, हामी नयाँ हुन्छौँ, कस्तो के गर्दा के हुन्छ, किनकि के पोलिसी हामीलाई थाहै हुँदैन, त्यसैले हाम्रो च्यानल चाहिँ प्रायः फ्रिज भइरहेको हुन्छ। र अर्को कारण पनि हुनसक्छ, जस्तै रियुज कन्टेन्ट हुनसक्छ। प्रायः चाहिँ हामी रियुज कन्टेन्ट गरिरहेको हुन्छौँ किनकि हामी कुनै पनि वेबसाइटबाट हामीले चाहिँ कसैको भिडियो हामी चाहिँ डाउनलोड गरेर हामीले आफ्नो च्यानलमा अपलोड गरिरहेको हुन्छौँ। प्रायः चाहिँ हामी सर्ट भिडियोमा त्यस्तो गर्छौँ, कहीँबाट डाउनलोड कुनै पनि जस्तै इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा भएको भिडियोलाई डाउनलोड गर्छौँ र आफ्नो च्यानलमा अपलोड गरिरहेको हुन्छ मन पऱ्यो भनेर। त्यस्तो त कहिले गर्नै हुँदैन। त्यस्तो गर्नु भने पक्कै तपाईँको च्यानल चाहिँ फ्रिज नै हुन्छ, यो 100% लेखेर दिन्छु। किनकि अरूको भिडियोहरू हामी चाहिँ हाल्ने नै होइन, हाल्ने हो भने पनि भ्युज आउँदैन, किनकि डाइरेक्ट यसरी हामीले चाहिँ कपिराइट आउन सक्छ। त्यसैले हामी चाहिँ यो कुराहरू पनि तपाईँले मिस्टेक नगर्नु। ठिक छ, तपाईँको अरूको भिडियो पनि हामीले कपी गर्न सक्छौँ, तर त्यसमा हामीले केही न केही हामी चाहिँ एक्टिभिटी गर्नुपर्ने हुन्छ, केलाई हामी चेन्ज गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले चाहिँ अपलोड गर्न सक्छौँ। हो, यस्तै साधारण कुराहरू तपाईँलाई चाहिँ थाहै हुँदैन र तपाईँले चाहिँ गल्ती गर्नुहुन्छ र सुरुदेखि नै हामी चाहिँ गल्ती गर्दै आइरहेको हुन्छौँ। अब बुझ्नुभयो होला कि तपाईँले चाहिँ के गर्दाखेरि चाहिँ च्यानल फ्रिज हुन्छ त। त्यसपछि अब चाहिँ हामी चाहिँ फ्रिज भएको च्यानल चाहिँ कसरी अनफ्रिज गर्नेछौँ त, त्यो पनि तपाईँलाई देखाउनेछु। सबभन्दा सुरुमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो चाहिँ यो गुगल क्रोम जान सक्नुहुन्छ। गुगल क्रोममा गएर तपाईँले चाहिँ आफ्नो युट्युब खोल्न सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ त्यसपछि तपाईँ चाहिँ लोगोमा जान सक्नुहुन्छ। लोगोमा गएर ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँ यहाँ युट्युब स्टुडियो लेखिरहेको छ, ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ सेटिङ चाहिँ हेर्नु, सेटिङमा जान सक्नुहुन्छ। यो सेटिङमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी सेटिङमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ च्यानल छ, च्यानलमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ च्यानलमा गएर तपाईँले चाहिँ हेर्नुहोस्, तपाईँको यो बेसिकमा जान सक्नुहुन्छ। बेसिकमा गएर तपाईँले चाहिँ बेसिकमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ हेर्नुहोस् यहाँ हेर्नुहोस्, बेसिकमा मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले यहाँ थुप्रै यहाँ किवर्डहरू लेखिरहेको छु। हेर्नुहोस् तपाईँले चाहिँ तपाईँको यसमा तपाईँको च्यानल मात्रै नलेख्नु, कुन क्याटेगोरीको च्यानल हो त, तपाईँले कस्तो खाले भिडियो बनाउनुहुन्छ त्यो अनुसार तपाईँले चाहिँ यहाँ भिडियोहरू पनि तपाईँले चाहिँ भिडियोको टाइटलहरू पनि तपाईँले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ लेख्नु, जसरी मैले यहाँ लेखिरहेको छु हेर्नुहोस्, यसरी लेख्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको भिडियोहरूको ऱ्याङ्क गरिरहेको हुन्छ र तपाईँको च्यानलमा चाहिँ बढी भ्युज आउन सक्छ। त्यसैले हामी चाहिँ प्रत्येक च्यानलमा यस्तै गरिरहेको हुन्छ। तपाईँले पनि यसमा चाहिँ आफ्नो किवर्डको कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। यसरी प्रायः चाहिँ कस्तो खाले भिडियोहरू बनाउनुहुन्छ त, त्यसको टपिक्सहरू तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यसरी तपाईँले राख्न सक्नुहुन्छ, किनकि यसरी राख्दाखेरि पक्कै तपाईँले केही न केही मात्रामा तपाईँको चाहिँ बुस्ट हुनसक्छ। यसरी लेख्नुहोस्, पक्कै तपाईँको च्यानल चाहिँ केही हुने। त्यसपछि अर्को पनि सेटिङ हुनसक्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अपलोड डिफरेन्ट गरेर तपाईँले चाहिँ यहाँ हेर्नुहोस् एडभान्स सेटिङमा जान सक्नुहुन्छ। एडभान्स सेटिङमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले भनेको यहाँ तपाईँको दुईवटा काम गर्नुपर्ने हुन्छ। तपाईँले फिक्स तपाईँले चाहिँ हेर्नुहोस्, तपाईँ चाहिँ मैले जस्तै यहाँ लेखिरहेको छु, हेर्नुहोस् तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ मेन भनेको तपाईँ चाहिँ मैले यहाँ मेरो क्याटेगोरीको चुज गरिरहेको छु। हेर्नुहोस् यहाँ साइन्स एन्ड टेक्नोलोजी लेखिरहेको छु। तपाईँले कस्तो खालको क्याटेगोरी तपाईँको च्यानल हो त्यो चाहिँ तपाईँले अनिवार्य चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले चाहिँ सिलेक्ट अनिवार्य गर्नु, यसमा चाहिँ नन लेखिरहेको हुन्छ, प्रायः चाहिँ यसमा क्याटेगोरी चुज गरेकै हुँदैन। त्यसैले हामीले चाहिँ यहाँ चाहिँ आफ्नो क्याटेगोरी चाहिँ चुज गर्नै पर्ने हुन्छ कि हामी कुन खाले कुन हाम्रो च्यानल हो त, कुन खाले च्यानल होइन, त्यो हामीले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ ओके गर्ने बित्तिकै तपाईँले हेर्नु यहाँ थुप्रै यहाँ क्याटेगोरी तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै यसरी तपाईँले क्याटेगोरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अनिवार्य तपाईँले चुज गर्न सक्नुहुन्छ। प्रायः चाहिँ मान्छेहरूको क्याटेगोरीमा हेर्नुहोस् यहाँ प्रायः चाहिँ नोन लेखिरहेको हुन्छ। यस्तो गर्नु हुँदैन। कुनै पनि क्याटेगोरी हामीले चाहिँ काम गर्छौँ त्यही अनुसार तपाईँले ब्लग गर्नुहुन्छ, ग्यामिङ गर्नुहुन्छ, टेक छ भने टेक गर्नुहुन्छ, चाहिँ अनिवार्य तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को पनि एउटा सबभन्दा मेन पोइन्ट चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ, यो तपाईँको हेर्नुहोस् यो चाहिँ भिडियोमा यो हेर्न सक्नुहुन्छ तपाईँको भिडियो ल्याङ्ग्वेज लेखिरहेको छ। यो भिडियो ल्याङ्ग्वेज तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ नेपाली लेख्न सक्नुहुन्छ। अनिवार्य तपाईँले चाहिँ नेपाली लेख्नुहोस्, किनकि तपाईँले चाहिँ इङ्ग्लिस छ या तपाईँले चाहिँ अरू बङ्गाली चाहिँ इन्डियन छ भने प्रायः चाहिँ हामी नेपालीले हेर्नै जान्दैनौँ, किनकि हामी चाहिँ युट्युबलाई थाहै हुँदैन कि कुन ल्याङ्ग्वेजको चाहिँ भिडियो भनेर। किनकि त्यसैले हामी चाहिँ आफ्नो भाषा पनि हामी यहाँ चुज गर्नुपर्ने हुन्छ। एकदम यो चाहिँ इम्पोर्टेन्ट छ। यसरी तपाईँले तिनवटा सेटिङ चाहिँ अनिवार्य गर्नुहोस्। यो यति गरेपछि तपाईँको पक्कै पनि तपाईँको च्यानलहरूमा चाहिँ बुस्ट हुँदै जान्छ। यसरी नै तपाईँले चाहिँ फ्रिज भएको च्यानललाई चाहिँ अनफ्रिज गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ जुन गल्ती गर्नुभएको छ त्यसैलाई सुधार्ने गर्नुहोस्। जुन मैले सिम्पल भाषालाई तपाईँलाई सम्झाएको छु त्यसैलाई तपाईँलाई चाहिँ फलो गर्नुहोस्। त्यस्तो खाले मिस्टेक चाहिँ नगर्नुहोस् र मैले जुन भनेको छु त्यसैलाई फलो गर्दै जानुहोस्। पक्कै पनि तपाईँ केही दिनपछि तपाईँको च्यानल चाहिँ अनफ्रिज हुँदै जान्छ र तपाईँले काम गर्दै गर्नुहोस् र भिडियो अपलोड गर्दै गर्नुहोस् कन्टिन्यू, पक्कै तपाईँको च्यानल चाहिँ अनफ्रिज हुन्छ र पहिलाभन्दा तपाईँ केही न केही मात्रामा तपाईँको भ्युज बढ्दै जान्छ। यसरी नै तपाईँको च्यानल चाहिँ फ्रिज भएको च्यानल चाहिँ अनफ्रिज गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पछि मेरो च्यानल भिडियो सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो नै छौँ। धन्यवाद।